सामुदायिक वनको कार्ययोजनाहरूको निश्चित अवधि हुन्छ। जस्तै अब हामीले चाहिँ म्याक्सिमम् 10 वर्षसम्म चाहिँ यसको चाहिँ कार्ययोजनाको अवधि राख्न मिल्ने गरी चाहिँ कार्ययोजनाहरू स्वीकृत भएको हुन्छ। र त्यो क्रममा के हुन्छ भने कार्यान्वयन गर्दै जाँदाखेरि कुनै कुनैको ठ्याक्क 10 वर्ष पुगेर अवधि सकिएको अवस्था नै हुन्छ। तर यसमा मन्त्रालयले भनौँ अथवा हामीले गर्नुपर्ने चाहिँ वन व्यवस्थापनको लागि प्रत्येक वर्ष नेपाल सरकारले, प्रदेश सरकारले पनि यो नवीकरण गर्ने भन्ने निश्चित कार्यक्रमहरू राखेको छ। अहिले पनि हाम्रो सबै जिल्लाहरूमा यसको नवीकरण गर्न कार्यक्रमहरू राखिएको छ, बजेट तथा कार्यक्रममा समावेश भएको छ। तर पनि हामीसित सीमित स्रोत साधन भएको हुनाले सबै समूहमा हामीले जो चाहिँ रिन्यू गर्नुपर्ने छ एकैचोटि सबैको सम्भव हुँदैन। त्यसैले गर्दाखेरि कतिपय सामुदायिक वनहरूको, धेरै जस्तो सामुदायिक वनहरूको आफ्नै चाहिँ आम्दानीबाट, उहाँहरूको आय स्रोतबाट पनि नवीकरण गर्नुपर्ने हुन्छ। र त्यसमा पनि के छ भने केही चाहिँ अब विशेष गरी पहाडी भूभागका जो सामुदायिक वनहरूको आम्दानी एकदम न्यून भएका छन्, जसको चाहिँ वार्षिक रूपमा काठ कटानी अथवा चाहिँ अरू कुनै आम्दानीबाट आम्दानी हुँदैन भने त्यस्तोको चाहिँ अलिकति केही कार्ययोजनाको म्याद सकिएर नवीकरण हुन नसकेको अवस्था छ। तर त्यसतर्फ प्रदेश सरकारले पनि यो आर्थिक वर्षमा नै बजेट तथा कार्यक्रम विनियोजन गरेको छ र प्रदेशबाट सम्भव नहुनेमा हाम्रो समृद्धिका लागि वन भन्ने कार्यक्रम पनि छ, एउटा परियोजना छ, त्यो मार्फत पनि हामीले चाहिँ केही बजेटहरू एलोकेट गरेर त्योतर्फ थप कार्यक्रम र बजेट ल्याउने चाहिँ प्रयासमा पनि छौँ अहिले।
बागमती प्रदेश सरकारले सामुदायिक वनको कार्ययोजना आफै नवीकरण गर्ने भनेर नयाँ नीति ल्याएको छ। लुम्बिनी प्रदेशले त्यस्तो के ल्याएछ?
त्यो यस्तो सामान्यतया चाहिँ कुनै पनि सामुदायिक वनले त्यसको चाहिँ अब आफैले नै रिन्यू गर्ने नै हो विशेष गरी, होइन, किन उहाँहरूको चाहिँ प्रत्येक वर्ष काठपात दाउरा अथवा चाहिँ अरू जडीबुटीहरू बिक्री वितरण गरेर आम्दानी भएको हुन्छ। त्यसमा पहिलो प्राथमिकता भनेको वन सम्वर्धन अथवा वन व्यवस्थापनको लागि 25% रकम अनिवार्य रूपमा खर्च गर्नुपर्ने भन्ने प्रावधानै छ। त्यो भित्र नै चाहिँ कार्ययोजना नवीकरण गर्ने पनि हो। अब त्यसमा अघि मैले पहिला भने जस्तै कतिपय समूहको आफ्नो आम्दानी नहुँदा चाहिँ उनीहरूले त्यसमा लाग्ने केही खर्च, होइन, त्यसको फिल्ड लगायत फिल्डमा गर्ने चाहिँ इन्भेन्ट्री लगायत विभिन्न कामहरू र त्यसमा लाग्ने खर्च चाहिँ उनीहरूको आफ्नो स्रोत नहुँदा चाहिँ रोकिएको छ अथवा उनीहरूले गर्न सकेका छैनन्। तर चाहिँ विशेष गरी कार्ययोजना बनाउने र कार्ययोजना चाहिँ नवीकरण गराउने प्रमुख दायित्व चाहिँ त पहिला विशेष गरी सामुदायिक वनकै हो। त्यसमा चाहिँ नपुग्दाखेरि सरकारले चाहिँ सहयोग गर्ने चाहिँ प्रावधानै त्यो नै हो।